दर्शकवृन्द, एउटा यस्तो देश जहाँ मानिसको उत्पत्ति भएको वैज्ञानिकको दाबी छ। तपाईलाई अचम्म लाग्न सक्छ, यो देशमा चाहे जति विवाह गर्न पाइन्छ, किनकि यहाँ बहुविवाहलाई देशको कानुनले नै मान्यता दिएको छ। दर्शकवृन्द, अब भने तपाईलाई खुल्दुली लागेको होला कि हामीले कुन देशको बारेमा चर्चा गर्दैछौँ भनेर। दर्शकवृन्द, आज हामीले अफ्रिका महादेशमा पर्ने एउटा सुन्दर देश केन्याको बारेमा रोचक जानकारीहरू प्रस्तुत गर्नेछौँ। भिडियो रोचक हुनेवाला छ, कृपया अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र तपाईले यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, केन्या पूर्वी अफ्रिकामा स्थित एउटा देश हो। भूमध्य रेखामा हिन्द महासागरसँग टाँसिएको यो देशको सीमा उत्तरमा इथियोपिया, उत्तर पूर्वमा सोमालिया, दक्षिणमा तान्जानिया, पश्चिममा युगान्डा र भिक्टोरिया ताल तथा उत्तर पश्चिममा सुडानसँग जोडिएर रहेको छ। यस देशको राजधानी तथा सबैभन्दा ठूलो सहर नैरोबी हो। यो देशको नाम माउन्ट केन्यामाथि राखिएको छ, जुन यो देशको एउटा महत्त्वपूर्ण प्रतीक हो र अफ्रिका महादेशको दोस्रो सबैभन्दा अग्लो पर्वत शिखर हो। सन् 1920 भन्दा पहिले जुन क्षेत्रलाई हाल केन्याको नामले चिनिन्छ त्यसमाथि ब्रिटिस इस्ट अफ्रिकाको संरक्षित राज्यको रूपमा चिनिन्थ्यो। हाम्रो छिमेकी देश भारत जस्तै केन्याको इतिहास पनि दासत्वले भरिएको छ। 100 वर्षको दासत्वपछि केन्या 12 डिसेम्बर 1963मा बेलायतबाट स्वतन्त्र भएको थियो। सन् 1964मा संविधान जारी गरी गणतन्त्र घोषणा भएको थियो। केन्याको जनसङ्ख्या 5 करोड 51 लाख भन्दा बढी रहेको छ। जनसङ्ख्याको हिसाबले यो विश्वको 31औं सबैभन्दा ठूलो देश हो र भौगोलिक दृष्टिले केन्या संसारको 49औं ठूलो देश हो। केन्याको अधिकांश भाग जंगलले ढाकिएको छ। यो एउटा यस्तो देश हो जहाँ जताततै सिंह, हात्ती, भालु जस्ता जंगली जनावरहरू देख्न सकिन्छ। यहाँ विभिन्न प्रजातिका जनावर तथा चराहरू हेर्न वर्षेनी हजारौं पर्यटक केन्या आउने गर्छन्। यो देश विश्वका हरियाली देशको सूचीमा पर्दछ। यहाँ घना जंगल अत्याधिक मात्रामा देख्न सकिन्छ। केन्यामा 70 भन्दा बढी विभिन्न जातीय समूहहरू बस्ने गर्दछन्। मासाई केन्याको एक जनजाति हो जुन पुरानो जमानाको हतियार र स्वदेशी जीवनशैलीको कुशल प्रयोगका लागि परिचित छ। केन्यामा दुई आधिकारिक भाषाहरू छन्, स्वाहिली र अङ्ग्रेजी। तर यहाँ 60 भन्दा बढी स्थानीय भाषाहरू पनि बोल्ने गरिन्छ। केन्या अफ्रिकी महाद्वीपमा अवस्थित एउटा देश हो जसको 99% जनसङ्ख्या कालो जातिको छ। दुखद कुरा के छ भने यहाँका जनता या त धेरै धनी छन् या अति गरिब छन्। यहाँ मध्यम वर्गका मानिसहरू खासै देखिँदैन। यहाँका लगभग 80% मानिसहरू इसाई धर्म मान्ने गर्दछन्। यसो त केन्यामा मानिसको उत्पत्ति भएको वैज्ञानिकहरूको विश्वास छ। केन्याको टुगेन हिल्समा 70 लाख वर्ष पुरानो मानिसको अवशेष फेला परेको थियो। रोचक कुरा त के छ भने मार्च 2014मा केन्याको संसदले विवाह ऐन पारित गर्यो, जस अन्तर्गत पुरुषहरूलाई एकभन्दा बढी महिलाहरूसँग विवाह गर्न अनुमति दिएको छ। केन्यामा शताब्दीौंदेखि चलिआएको दाइजो प्रथा अहिले पनि चलिरहेको छ। यो चलन अनुसार केन्यामा विवाहका लागि केटाले केटीका अभिभावकलाई दाइजोमा कम्तीमा 10वटा गाई दिनुपर्छ। तपाईलाई यो कुरा थाहा पाउँदा अचम्म लाग्न सक्छ, केन्याका वकिल फिलिक्स किप्रिनोले बाराक ओबामाको परिवारलाई 50 गाई, 70 भेडा र बाख्रा दिने प्रस्ताव राखेका थिए, तर बदलामा उनी ओबामाकी छोरी मालियासँग विवाह गर्न चाहन्थे। विश्वको दोस्रो ठूलो सफा पानीको ताल भिक्टोरिया तालको सानो भाग पनि केन्यामा छ। वास्तवमा यो ताल 3 देशहरूमा फैलिएको छ। 6% केन्यामा, युगान्डामा 45% र तान्जानियामा 49% रहेको छ। यसो त केन्याको पैसालाई सिलिङ भनिन्छ। केन्याको एक सिलिङको यो भिडियो बनाउने समयसम्म नेपालमा 0.93 पैसा हुन्छ। केन्यालीहरूले समुदाय र परिवारलाई सबैभन्दा बढी महत्त्व दिन्छन्। केन्यामा आमा र बुबा मात्र होइन, सम्पूर्ण समुदायले बच्चालाई सामान्यतया हुर्काउनमा मद्दत गर्ने गर्दछन्। यहाँको यो परम्परा निकै राम्रो मानिन्छ। यस्तै केन्या कफीको प्रमुख उत्पादक हो र यसको अधिकांश आम्दानी यसैबाट आउँछ। तर यहाँका मानिसहरू कफीको सट्टा चिया र बियर पिउन रुचाउने गर्दछन्। अफ्रिकामा केन्या गुलाबको सबैभन्दा ठूलो निर्यातकर्ता हो र विश्वमा तेस्रो स्थानमा छ। यसो त केन्यालाई युरोपको फुलबारी पनि भन्ने गरिन्छ। केन्यामा प्लास्टिकको झोलाको प्रयोगमा विश्वकै सबैभन्दा कडा कानुन छ। यहाँ प्लास्टिकको झोला उत्पादन, बिक्री र प्रयोग गरेमा 4 वर्षसम्म कैद वा 25 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। त्यसैले तपाईँ केन्या जानुभयो भने प्लास्टिकको झोला प्रयोग नगर्नुहोला। केन्याका पर्यावरणविद वाङ्गारी माथाईले सन् 2004मा नोबेल शान्ति पुरस्कार जितेकी थिइन्। उनी यो अवार्ड जित्ने केन्याको मात्र नभई पहिलो अफ्रिकी महिला समेत हुन्। जोमो केन्याटा एयरपोर्ट केन्याको सबैभन्दा ठूलो एयरपोर्ट हो। खेलकुदको सन्दर्भमा केन्या मध्य दूरी र लामो दूरीका धावकहरूको लागि परिचित छ। तपाईँ यो देशमा जानुभयो भने त्यहाँ हजारौं मानिसहरू साँझको समयमा खाली खुट्टा दौडेको देख्न सक्नुहुन्छ, किनकि यहाँका मानिसहरू दौडमा विश्वमै पहिलो नम्बरमा आउँछन्। केन्याका केही युवा धेरै पटक ओलम्पिक च्याम्पियन समेत बनिसकेका छन्। दर्शकवृन्द, आजको लागि हाम्रो भिडियो यहीँ सकियो। भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला।